संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकवृन्द, अहिले शवलाई चाहिँ पोस्टमार्टमको लागि धरान बीपी कोइराला प्रतिष्ठान विज्ञान प्रतिष्ठान स्थित लगिरहेको अवस्था छ। अहिले पुरै गाउँ नै शोकमग्न अवस्थामा छ। आफ्ना आफन्त मात्रै नभएर यहाँनिर गाउँलेहरू पनि रोइ कराइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। र हिजो त हामीहरूले मात्र अक्षरमा सीमित गरेर समाचारहरू सम्प्रेषण गरेका थियौँ र अहिले चाहिँ घटनास्थलमै आएर चाहिँ हामीहरूले प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, एकै परिवारका 6 जनाको हत्या भएको छ। यो कसरी हत्या भयो भन्ने कुरो अहिलेसम्म पनि पत्ता लाग्न सकिरहेको अवस्था छैन। एकदमै सूक्ष्म अनुसन्धान गरी यो चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने हामी हाम्रो मिडियाको तर्फबाट माग पनि गर्दछौँ। यो भनौँ अहिलेसम्मकै यो 5 थर पछिको नेपालमा दोस्रो यो ठुलो हत्याकाण्ड रहेको यहाँहरूमा विदितै छ र एकदमै यहाँनिर चाहिँ गाउँ नै शोकमग्न भएको अवस्थामा छ। यहाँ छिमेकी आफन्त मात्र नभएर यहाँनिर गाउँलेहरू पनि रोइरहेका छन् र सबैको आँखामा आँसु रसाएको अवस्था देखिन्छ। र हामी स्थलगत जुन चाहिँ यो घटना भनेको चाहिँ सङ्खुवासभा मादी नगरपालिका वडा नम्बर 1 स्थितको रहेको छ। र त्यसै गरी दुईजना छोरा चाहिँ उहाँहरूको विदेश रहेको। अब 6 जनाको हत्या त गरियो, तर यस्तो अवस्थामा हत्या गरेको छ कि घरदेखिको डाँडामा एउटा काँसघारीमा नानीहरूको शव भेटियो, त्यसै गरी खोला छेउमा शव भेटियो र त्यसै गरी बाटोमा शव भेटियो र घरैभित्र पनि शव भेटेकै अवस्था छ। र यहाँनिर चाहिँ यो कसरी हुन गयो यस्तो एकदमै दुःखद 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 घटना रहेको छ।
र अहिले यो पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला लगिँदैछ। विडम्बना यस्तो यो घटना कसैको पनि नहोस्, हुन नपाओस् र यस्ता घटना घटाउने व्यक्तिहरूलाई चाहिँ खोज अनुसन्धान गरी हदैसम्मको कडाभन्दा कडा कानुनी कारबाही होस्। एकै घरका 6 जनाको यसरी विभत्स तरिकाले हत्या गरिनु एकदमै यो पनि प्रशासनहरूले एकदमै चुस्त दुरुस्त तरिकाले चाहिँ यसलाई अनुसन्धान गरियोस् भन्ने हाम्रो माग पनि रहेको छ। र अहिले देखिराख्नु भएको छ 6 जनाको शव पोस्टमार्टमको लागि लगिएको छ र यहाँनिर आफ्नो आफन्तहरू रोइ कराइरहेको अवस्था छ। र आफ्नो आफन्त मात्र नभएर यहाँनिर छिमेकीहरू समेत पनि रोइ कराइरहेको अवस्था र आँसु, आँखामा आँसु रसाइरहेको अवस्था छ। सम्हाल्न गाह्रो भइरहेको छ एकदमै। सम्झिँदा पनि एकदमै काली लाग्दो यो घटना। ती 5 वर्षको बालकले दर्शकवृन्द, मेरो पनि मन रुइरहेको छ। म पनि यो अवस्थामा बोल्न सकिरहेको अवस्था छैन, किनकि यो माहौल देख्दाखेरि मेरो आँखामा पनि आँसु रसाइ नै रहेको छ। तर पनि सत्य तथा यथार्थ कुरो के हो भन्ने कुरो, के हुँदैछ यहाँनिर, के भइरहेको छ, पक्कै पनि यो एकदमै पहाडीको यो सङ्खुवासभाको वार्ड नम्बर 1 एकदम खोजमा, जहाँ कि यो वर्षायामको कारण हिलाम्मे बाटो जुन चाहिँ चौकी डाँडा भन्ने ठाउँबाट चाहिँ गाडी बिसाएर करिब हामी तराईवासीहरूलाई यहाँनिर आउनका लागि 3 घन्टा लाग्दो रहेछ पैदल यात्रा गर्दै आउँदाखेरि। र यहाँकै स्थानीयवासीहरूलाई पनि 1.5 घन्टा जति, करिब 1.5 घन्टा 2 घन्टा जति लाग्दो रहेछ। यस्तो कठिनाइ अवस्थामा, यस्तो दुर्गम अवस्थामा आएर पनि यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाउन सफल भएका छौँ। र पक्कै पनि यस्ता घटना घटाउने दोषीहरूलाई चाहिँ कडाभन्दा कडा नै कारबाही होस् भन्ने हामी चाहन्छौँ। मेरो पनि आँसु रसाइ नै रहेको छ र हामीहरूले यो कतिको आफ्नै सोच होला, आफ्नै विचार होला, यस्तो खोजमा आएर हामीहरूले यो समाचार सम्प्रेषण गरिरहेका छौँ, जुन चाहिँ हिजो एउटा सीमित अक्षरमा मात्रै सीमित थियो भने आज यहाँनिर आएर यहाँका मेयर साहब, डिएसपी साहब, स्थानीयवासी लगायत आफ्नो आफन्तहरूको कुराहरू हामीहरूले यहाँहरूमा प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र शव पनि हामीहरूले 6वटा शव पनि हामीहरूले कसरी लग्यो, कसरी ट्र्याक्टरमा हाल्यो, पक्कै पनि गाडी आउने यो शव वाहन आउने अवस्था यहाँनिर छैन र ट्र्याक्टरमा लगेर गइएको छ। र अहिले पोस्टमार्टमको लागि लगिएको छ र अनुसन्धान जारी नै छ। दुईटा छोरा विदेशमा छ, पक्कै पनि